Hello, good morning everyone. आजको मिनी भ्लगमा हजुरहरूलाई स्वागत छ। आजको मेरो दिन कसरी कट्यो भनेर म हजुरहरूलाई देखाउने नै छु। अन्तिमसम्म यो भिडियो हेर्नुहोला। म चाहिँ बिहान रेडी भएर डान्स क्लासको लागि हिँडेँ, यसरी चराचुरुङ्गीको आवाजसँग। हिँड्न त हिँडेँ, तर बिहान यति धेरै प्याक थियो कि बस चढ्न पनि ठाउँै थिएन। त्यही पनि हाम्रो सहचालक दाइले चाहिँ "ए, ठाउँ छ, ठाउँ छ, आउनुहोस् आउनुहोस्" भन्दै चढाइदिनु भयो होइन। मैले पनि ल विश्वासमै चढिदिउँ न त भनेर चढेको, उकुस मुकुस भयो, बल्ल तल्ल बल्ल तल्ल चढेँ। त्यो पनि अझै पछाडि जानुहोस् भन्नुहुन्छ, पछाडि ठाउँै छैन, ल न अब कसरी जाने हो भन्दै म सोच्दैछु। आएर खुट्टा किल्चिदिएको छ, कसैले के गरिदिएको छ, लास्टै तनाव भयो है। अझै पनि अझै ठाउँ छ, अझै पछाडि सर्नु, पछाडि सर्नु, पछाडि सर्नु भनेको छ। बल्ल तल्ल बानेश्वरसम्म पुगेँ, तर यो बिहानीको घामले मनै आनन्द आयो, त्यो कुरा मैले बिर्सेँ। त्यसपछि दाईलाई मैले हेलो भने, दाई चाहिँ फेरि आफ्नै तालमा हुनुहुन्थ्यो। यसो मुस्कान भाइ उहाँ रेडी हुँदैछ नाच्नलाई, म पनि यहाँ अब छिर्नलाई रेडी। ट्याक्क जुत्ता लाएर, जुत्ता चाहिँ फेरि अर्कै लाउनुपर्छ। गएर मुस्कान भाइलाई हेलो भने, फेरि मुस्कान भाइले आफ्नो फेरि देखाइदिइहाल्यो मुभ फेरि। आमा ऊ ऊ अँ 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 अझै अझै ल हेर त मुभ देखाएको। अब अनि ल बबाल है नि त, मुस्कान भाइको फेरि लुक्स चाहिँ दामी छ। त्यसपछि म पनि यसो हल्लिन थालेँ, ल ल अब म पनि नाच्नु पऱ्यो भनेर वार्मअप गर्दै थिएँ कि फेरि के भन्छ मुस्कान भाइ मलाई भनेदेखि, "दाइ कस्तो ह्यान्डसम देखेको" भन्छ कि। मैले हो र भनेर फेरि म पनि हल्का मस्किदिएको। अनि अब फेरि ल भाइ धेरै नजिस्क्यौँ न, अब चाहिँ हामी वार्मअप हान्नुपर्छ है भनेर ल यस्तो हान्दै थिएँ कि मुस्कान भाइले फेरि आफ्नो मुभ देखाइदियो कि "दाइ म पनि हान्छु त्यस्तो मुभ त, जा अब त्यो त नर्मल हो नि दाइ" भन्यो। अनि त्यहाँपछि "दाइ अब अरू चाहिँ त्यस्तै हो, ह्यान्डसम चाहिँ कसरी हुने" भनेर मलाई सोध्दै थियो। मैले भाइ यो चाहिँ एकदम सिक्रेट छ, मेरो चाहिँ हिजोको भिडियोमा गएर हेर्नुपर्छ, मैले के के लाउँछु भनेर भनिदिएको छु। अब हजुरहरूले पनि हेर्नु भइसक्यो होला। ऊ चाहिँ मेरो गोविन्द लोहार साथी, ऊ चाहिँ भर्सटाइल एक्टर, एकदमै डान्स पनि राम्रो, एक्टिङ राम्रो। ल हेर त साथीको एक्टिङ, ल चट चट चट। उसले फेरि दामी हान्छ, ऊ यस्तो दामी छ कि उसलाई पनि गएर फलो गरिदिनु होला। अनि अरू त त्यस्तै ल हुन हेर न, अनि यत्तिकै हानिसकेपछि सकिएन ल अँ दाजुभाइको डान्स यत्तिकै भयो, भाइब्स यस्तो दामी मजा आयो। गएर अब गरिसकेपछि चाहिँ गुरु आउने बेला भयो, त्यही भएर चाहिँ हामीले ल एउटा एउटा चाहिँ सक्नुपर्छ है भनेर यस्तो हान्दै थियौँ कि क्या मजा आइरहेको थियो। अनि लुक्स पनि राम्रो आइरहेको थियो कि त्यही भएर पनि हल्का जोसिएँ म। ल ल अनि यत्तिकै हानिसकेपछि त अनि डान्सर हुन्न त म। डान्स गरेर लोत भइसकेपछि यसो डाइट हान्नु पऱ्यो भनेर चना खायौँ। फेरि मुस्कान भाइ चाहिँ "दाइ म फेरि मिनी भ्लग बनाउँछु, दिनु न फोन" भन्छ। लौ न ला ला भनेर दिएँ। अनि हामीले चना खायौँ। चना खाइसकेपछि मेरो चाहिँ फेरि पानी खाँदा नि लाग्न ज्यान भनेर देखाउँदैछु म चाहिँ। ऊ चाहिँ फेरि जति खायो भने लाग्दैन मेरो ज्यान दाइ, के गर्ने भन्छ। मैले चाहिँ उसलाई टिप्स एन्ड ट्रिक्स दिँदै थिएँ, भाइ केही गर्नु पर्दैन कि उमेरसँगै हुन्छ भने। अनि त्यहाँ बाटो हिँड्दै थिएँ, अनि फेरि छोरा मान्छेको जिम्मेवारी देखेँ, मनै मानेन, त्यहीबाट एउटा भिडियो बनाएँ। कस्तो हुन्छ है जिम्मेवारी, छोरा मान्छेको जिम्मेवारी पुरा गर्न सकेन भने छोरा मान्छेले।